छिटो छिटो छिटो।
माथिसम्म पुगिसके साथीहरू।
कसको साथीहरू हो? सेवा अनि नमस्ते सम्पूर्णमा। Welcome welcome back to my YouTube channel साथीहरू। आज पनि सदाको नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै आफ्नै प्यारी गोरी। आशा गर्दछु साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ मैले मेरो भिडियो स्टार्ट चाहिँ बाटोमा हिँड्दै हिँड्दै गरिरहेको छु। यता देख्नुहुनेछ मेरो छोरी अनि म चाहिँ छोरीलाई स्कुल पुऱ्याउन गइरहेको छु, किनकि छोरीको चाहिँ एक्जाम चलिरहेको छ नि त। अनि आज आइतबारको दिन हो, आइतबार पनि एक्जाम हुन्छ भनेर भन्नुभयो, त्यसैले म चाहिँ नानीलाई पुऱ्याउन जाँदैछु। अनि यता देख्न सक्नुहुनेछ मौसम चाहिँ यस्तो भइराखिराखेको छ साथीहरू। सो अब चाहिँ फटाफट हामी स्कुल जानेछौँ अनि स्कुल गएर फर्किने छु म चाहिँ। तिमीहरूको गाडी पनि गइसकिसक्यो त नानी? गाडी गइसकिसक्यो त कि त्यो होइन तिमीहरूको गाडी? हामी चाहिँ यसरी हिँडिराखेको छौँ आमा छोरी फटाफट। अनि फटाफट जानुपर्ने हुन्छ अनि गएर भेटौँ है साथीहरू। साथीहरू म चाहिँ नानीलाई स्कुल पुर्याएर पनि फर्केर यहाँ आइसकिसकेको छु। अनि देख्न सक्नुहुनेछ म चाहिँ हिँडिराखिराखेको छु है। अनि आजको मौसम चाहिँ घाम पनि लाग्दैछ अनि फेरि बादलले नि छोपिहाल्छ अनि त्यसपछि हावा पनि चल्दैछ, तर हावा चाहिँ तातो चलिराखेको छ नि त। अनि गर्मी चाहिँ भइराखिराखेको छ, पसिना सरी भएर देख्न सक्नुहुनेछ। म चाहिँ आउँदै नै छु अनि भिडियो गर्दै गर्दै आउँदैछु। अब हामी चाहिँ पुगेर खाना खानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ कस्तो मजाले फुल फुलिराखेको रहेछ क्या। म चाहिँ चट्ट लाएर साथीहरू घर आइपुगिसकेँ अनि अब गएर चाहिँ खाना खानुपर्ने हुन्छ। खाना चाहिँ नखाइकन हिँडिरहेको छु नि त म चाहिँ, त्यही भएर मुमा र म चाहिँ खाना खानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ आइसकिसक्यो, गेट चाहिँ यहाँनिर छ साथीहरू। गेट तातिएर एकदमै तातो भइराखिराखेको छ। अनि आज चाहिँ एकदमै फोहोर आउने दिन पनि हो, अनि फोहोर पनि निकाल्नु पर्ने हुन्छ साथीहरू। छाता र ह्याङ्की बिना चाहिँ सक्दै सकिँदैन हिँड्न। अनि क्यामेराको एङ्गल पनि कस्तो भएको छ मलाई चाहिँ थाहा छैन साथीहरू। म चाहिँ तुरुन्तै घर आइपुगिसकेँ। गर्मी पनि के साह्रो गर्मी छ क्या साथीहरू, कत्तरी पसिना छुट्ने गरेर। मुमा चाहिँ ट्याटु हेर्नु हुँदो रहेछ, मुमालाई नि भोक लागिसकिसक्यो होला। अब चाहिँ खाना दिनुपर्ने हुन्छ अनि मैले पनि खानुपर्ने हुन्छ साथीहरू। के भयो भन्नुहुँदैछ मुमाले चाहिँ? फोनमा बोलिराखेको छु, फोनमा बोलिराखेको छु क्या देमा, फोनमा। ए मुमाले चाहिँ फोनमा बोलिराखेको भनेर भन्नुहुँदैछ। अचेल चाहिँ कान एकदमै कम्ती सुन्नुहुन्छ नि त, अनि त्यही भएर गाह्रो छ हौ। गाह्रो भएर चाहिँ एकदमै अब एकछिन हावा खाने अनि मामु खाइहाल्ने साथीहरू। अनि यता देख्न सक्नुहुनेछ यस्तो भइराखिरहेको छ यस्तो। अनि यता चाहिँ एकदमै काम गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। घर चाहिँ यत्तिको भइसकिसकेको छ। जे होस् हाम्रो देमाकै रिलेसन पर्छ, दाजु भाउजू भन्नुहुन्छ उहाँले चाहिँ, तर हामीले चाहिँ बढी बडा नै भन्नुपर्छ होला साथीहरू। त्यस्तै लाग्यो, नानीको पापाले त्यस्तै भन्नुभयो जस्तो लाग्यो मलाई, दिदीले पनि त्यस्तै नै होला, म चाहिँ तर चिन्दिनँ। अनि बादल पनि लागिराखेको छ, यी हेर्न सक्नुहुनेछ तपाईँहरूले।
हाम्रो कुखुरा तल देख्न सक्नुहुन्छ चलिराखेको छ। हाम्रो करेसा बारीहरू छ, अम्बा पनि पाकेको छ, एउटा चाहिँ पाकिसक्यो कि यतापट्टिको चाहिँ, तर त्यो परको चाहिँ सानसानै छ अझैसम्म पनि। अब माम खाएपछि भेटौँला। साथीहरू, मैले चाहिँ ट्राई गरिराखेको छु कि किचन चाहिँ हाम्रो एकदमै अँध्यारो छ नि त, अनि अँध्यारो भएको कारणले गर्दाखेरि मैले चाहिँ फ्ल्यास लाइट बालेर भिडियो गरिराखेको छु। गर्मीले हेर्नु भन्नुहुन्छ भने साथीहरू, यो चस्मा पनि लगाउन सकिँदै सकिँदैन क्या, तर के गर्नु, लगाउनै परेको छ बाध्यताले। आँखा कमजोरी भइसकिसकेपछि चाहिँ यस्तै हुँदो रहेछ साथीहरू। अनि सो मैले ब्याक क्यामेराबाट भिडियो गरिरहेको छु। अब चाहिँ हामी खाना खानेवाला छौँ साथीहरू। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा खाना खाएर पनि कार्य व्यस्ततामा लागिसक्नुभयो होला, कार्य व्यस्ततामा हुनुहुन्छ होला। कहिलेकाहीँ त यस्तो अनुहार मात्रै आउँदैछ होला कि साथीहरू, माइन्ड नगर्नु होला भन्न चाहन्छु। अनि भर्खर भर्खरै ब्याक क्यामेराबाट चाहिँ मैले भिडियो गर्न स्टार्ट गरेको छु साथीहरू। हजुरहरूलाई भनिसकेको छु, हजुरहरूले थाहा पाइसकिसक्नुभयो। अनि म चाहिँ मुमाको लागि दुई चारवटा सेकुवा तताउने छु। मुमाले चाहिँ खाना यति थोरै मात्रै खाने भन्नुहुँदैछ कि, अनि मुमा एकदमै मोटो हुनुहुन्छ नि त, अनि त्यही भएको कारणले गर्दा उहाँले चाहिँ खाना थोरै खान्छु ल भन्नुहुँदैछ। र बुढाबुढी भएपछि तागत हुँदैन साथीहरू, थोरै खानाले त के हुन्छ, केही पनि हुँदैन। त्यही माथि पनि अब खुट्टा फ्र्याक्चर भएको छ, हिँडडुल गर्न सक्नुहुन्न, हिँडडुल गर्न चाहिँ एकदमै मन गर्नुहुन्छ। अघि बिहान पनि सिँढीदेखि तल 4-5 खुर्किला चाहिँ मैले झारेँ, के गरी घपराक घुप्रुक लडिहाल्नु भयो भने म चाहिँ उहाँलाई उठाउन सक्दिनँ क्या, त्यस्तो ज्यान छ। अनि म त उहाँको अगाडि त फिस्टा साथीहरू, उठाउनै सक्दिनँ, छोरा मान्छे त दुईजना चाहिन्छ। अनि त्यही भएको कारणले गर्दा एकदमै तनाव लाग्छ क्या मलाई चाहिँ। अनि सिँढीबाट तल झार्नु एकदमै तोते तोते बोली बोली भइराखिराखेको छ साथीहरू, के भएर त्यो चाहिँ थाहा भएन मलाई। एकदमै तोते जिब्रो लटपटी राखिराखेको छ क्या मेरो चाहिँ। अब फटाफट म सेकुवा तताउँछु अनि त्यसपछि खाना खानुपर्ने हुन्छ। अनि खाना खाइसकेपछि चाहिँ हजुरहरूसँग भेट्नुपर्ने हुन्छ साथीहरू। हामी खाना खान्छौँ ल ल ल। साथीहरू, आज चाहिँ म बिहान उठेर फेरि भिडियो बनाइरहेको छु। अनि हिजोको भिडियोलाई नै मैले कन्टिन्यू गरेको छु साथीहरू। म चाहिँ यहाँ तल आइसकेको छु अनि बिहानै उठेर अनि यता देख्न सक्नुहुनेछ हाम्रो सब्जीहरू छ, घिरौला र करेला। म चाहिँ यहाँ तल कुखुरालाई छोड्न आइरहेको छु। अनि फटाफट अब कुखुरा छोड्नेछु साथीहरू म चाहिँ। अनि बिहानै भएर स्वर पनि कस्तो भइराखिराखेको छ क्या, भाँसिराखेको जस्तो भइराखिरहेको छ। अब चाहिँ म फटाफट कुखुरा छोड्छु हस्। यता देख्न सक्नुहुनेछ कुखुरा तपाईँहरूले। अनि फेरि अर्को कुखुराहरू पनि छोड्नु पर्ने हुन्छ। मैले चाहिँ आजको मौसम पनि एकदमै बिहान चाहिँ सुहाना सुहाना भइराखिराखेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि म चाहिँ कुखुरा छोड्न आउनु पर्यो भनेर आइरहेको छु। कुखुराहरू पनि कराउँदैछन्। चाबी नै अर्काइहालेको छु क्या साथीहरू मैले चाहिँ। क्यामेरा पनि हल्लियो। केही छैन। कुखुरा देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि यता देख्न सक्नुहुनेछ हाम्रो कागती चाहिँ यत्रो यत्रो भइसकिसक्यो है साथीहरू कागती। अनि त्यहाँ चाहिँ भुइँमै छोइराखिराखेको छ क्या कागतीले, देख्नुभयो कागती। पानी पनि परिराखेको छ। मैले चाहिँ अस्ति खने, यति खने, अझै यो सबै खन्नुपर्ने छ, यो सबै खन्नुपर्ने छ। अनि यसो त्यही नै हो कागती। अनि हाम्रो घिरौला चाहिँ कति छ के छ अहिले टिपेर लग्नु पर्ने छ। यहाँ पनि फलिरहेको छ घिरौला। घिरौला चाहिँ कति धेरै फलिसक्यो क्या साथीहरू। यता छ चटेलाको बोट। अनि हिजो चाहिँ चन्द्रकला आन्टीलाई सजीवनको पत्ता लग्नु भनेको सबै लाछ्नु भयो होला भनेको त यस्तो बनाइदिनु भएछ। ऊ त्यहाँनिर देख्न सक्नुहुनेछ ऊ त्यो। यहाँ छ मजाले फुलेका छन् हाम्रो घिरौला। अनि मैले चाहिँ भेन्डी पनि रोपेको छु, कोही चाहिँ ऊ त्यत्रो ठुलो ठुलो भइसकिसक्यो। अनि फर्सी पनि रोपेको, तर त्यो पहाडको फर्सी हो, नहुने रहेछ कि क्या हो यहाँ त। घिरौलाको फुल देख्न सक्नुहुनेछ तपाईँहरूले। फुलहरू चाहिँ कति सुन्दर हुन्छ है। मान्छेको जिन्दगी पनि यस्तै हुनु नि, फुल जस्तै मान्छेको जिन्दगी के भन्छ त्यो भन्नु आएन मलाई। ए फुल जस्तै ओइलाइ जाने होला, भन्नु आएन है साथीहरू मलाई। अहिले एकछिनमा घिरौला खोज्छु ल म। अनि भेन्डी पनि छ त्यहाँ, भेन्डी होइन बैगुन पनि छ त्यहाँनिर। यसो हाम्रो अम्बाको बोट चाहिँ यहाँ छ। उफ, यसरी भुइँ नै छोइसकिसक्यो यो अम्बाको बोट। यो चाहिँ सानो सानो छ है। यो बोटमा चाहिँ टेवा लगाउनु पर्ने। अनि यो बोटको चाहिँ यत्रो यत्रो ठुलो ठुलो भइसकिसक्यो क्या, यत्रो यत्रो भइसकिसक्यो। देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ छ यत्रो यत्रो भइसकिसक्यो। यो चाहिँ खाने बेला भइसकिसकेको छ साथीहरू, पाकेर कुनै कुनै पाकिसक्यो, तर चराले खाएर बिजोग बनाएको छ, खाने कोही छैन, हामी तिनजना मात्रै छौँ। भेन्डी पनि यत्रो यत्रो भइसकिसक्यो। हिजो चाहिँ मैले भिडियो नै गरिनँ, दिउँसो चाहिँ अल्छी लाग्यो क्या मलाई। अनि हाम्रो फुलहरू यहाँ छ, मजाले फुलिरहेको थियो। अनि भिडियो गरौँ भनेको थिएँ तर बिर्सिहालेँ क्या साथीहरू। ओके, अब म चारो दिन्छु कुखुरालाई। आजको मौसम चाहिँ एकदमै कुल कुल भइराखिरहेको छ, शीतल छ क्या साथीहरू। अनि म चाहिँ अब कुखुरालाई चारो दिएर माथि आएँ। अब चाहिँ बढाल कुढाल गर्छु अनि पानी पनि तताइसकेको छु। फर्स्टमा चाहिँ म पानी खान्छु अनि त्यसपछि बढाल कुढाल गर्छु। अनि खाना बनाउनु पर्ने हुन्छ। अनि खाना बनाइसकेर नानीलाई स्कुल पुऱ्याउनु पर्ने हुन्छ। नानीको चाहिँ एक्जाम आज साइन्सको छ, अनि भोलि र पर्सिसम्म होला। त्यही नै हो साथीहरू।
अनि यता चाहिँ देख्न सक्नुहुनेछ एकदमै सुहाना सुहाना मौसम। यहाँ चाहिँ मैले अस्ति नै खनेर भेन्डी रोपिसकिसकेँ। अनि एकदमै लहराहरू चाहिँ फैलिएर त्यस्तो भइराखिराखेको छ। अनि यतापट्टि पनि खन्नुपर्ने छ। अनि यता पनि आधीभन्दा थोरै खने, अझै बाँकी नै छ, पर त्यो गेटसम्मै हो नि त, त्यही हो। अनि दिउँसो चाहिँ कस्तो हुन्छ भने साथीहरू, हो यहाँनिर घर बनाउनु हुँदैछ नि त, अनि ड्याङ ड्याङ र डुङडुङ भएरै थोरै हल्ला आउँदैन क्या। अनि त्यही भएर भिडियो गर्नु नै मलाई अल्छी लाग्छ। अनि आकाश यस्तो भइराखिराखेको छ, पानी रातैभरि परिराखेको छ, तर ठुलो चाहिँ होइन, यस्तै परिराखेको क्या पानी चाहिँ। देख्न सक्नुहुनेछ तपाईँहरूले, हाम्रो प्लान्ट्सहरू पनि यस्तो भइराखिराखेको छ साथीहरू, पुरै। अनि इन्दिरा दिदी र मैले चाहिँ यहाँ मेसु लगाएर राखेको, तर कलर नै के भयो भयो क्या, सेतो देख्छु। मेसु त यस्तो नहुनुपर्ने त, बेसार थोरै भए जस्तो छ साथीहरू। हाम्रो प्लान्टहरू क्युट छ, क्युट छ प्लान्ट। अस्ति नै नानीले यसमा चाहिँ त्यसमा सबैमा फिनेल हालेर हार्पिक हालेर मारिदियो क्या साथीहरू। अनि यता छ हाम्रो लिची र आँपको बोट, यस्तै यस्तै छ है साथीहरू। अब हामी चाहिँ पूर्वपट्टि जाऊँ है त, पूर्वपट्टि पनि देखाउँछु तपाईँहरूलाई आज फेरि, पूर्वपट्टि पनि देखाउँछु आज फेरि तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुनेछ प्लान्टहरू, पुरै प्लान्टहरू छ। पानी पनि पसेछ, बढार्नु पर्ने हुन्छ। अनि यता पनि छ हाम्रो फुलहरू चाहिँ। यो भयो लिचीको बोट, यसपालि लिची थोरै फलेको थियो। अनि नजारा यस्तै छ है, पूर्वपट्टिको नजारा चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, पूर्वपट्टिको नजारा। ओके, अब म फटाफट मेरो काम गर्छु हस्। ओके, नानी र म चाहिँ स्कुल जाँदैछौँ साथीहरू। मैले चाहिँ भिडियो कन्टिन्यू गरेको भन्ने कुरा थाहा भइसक्यो तपाईँहरूलाई। अब म चाहिँ फर्केर आएर मुमालाई खाना दिनुपर्ने हुन्छ। अनि यताको नजारा देख्न सक्नुहुनेछ। आज चाहिँ मौसम एकदमै कुल कुल भइराखिराखेको छ, पानी परिराखेको छ। हामी चाहिँ हिँडिराखेको छौँ साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। नानीले एकदमै अल्छी गरेर हिँडिराखेको छ, यहाँ देख्न सक्नुहुनेछ। तिमी पनि देख्यौ कि देखेनौ थाहा छैन मलाई, म चाहिँ देखेँ होला। साथीहरू देख्न सक्नुहुनेछ, म चाहिँ नानीलाई स्कुल पुऱ्याएर घर आइसकिसकेको छु। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। सो चट्ट लुगा फेरेर खाना खानुपर्ने हुन्छ। अनि छातालाई पनि मैले त्यहाँ राखिदिउँ भनेको थिएँ, भएन। हाम्रो मुमा चाहिँ हेरिराख्नु हुँदैछ, काम गरेको राम्रो गरेको गरेको हेरिराख्नुहुन्छ नि त मुमा चाहिँ। अनि भोक पनि लागिसकिसक्यो होला हाम्रो मुमालाई। अनि मुमा चाहिँ हुनुहुन्छ यता, देख्न सक्नुहुनेछ। हाम्रो मुमा यहाँ हुनुहुन्छ। मुमालाई चाहिँ सुसु आयो अरे, म चाहिँ सुसुको भाँडा लिएर आउनेछु, किनकि मुमा चाहिँ उठेर हिँड्न सक्नुहुन्न नि त टोइलेटमा जान। अनि यता छ हाम्रो मुमाको रुम। अनि यो चाहिँ हाम्रो ओछ्यान हो, मुमाको चाहिँ यता छ। पुरै गज्याङ मज्याङ गरेर चाहिँ मैले राखिराखेको छु साथीहरू। अनि यसलाई चाहिँ लगेर जानुपर्ने हुन्छ।
ओके, अब म चाहिँ लगेर जानेवाला छु साथीहरू। सो तपाईँहरूलाई देखाउँछु, किनकि मैले चाहिँ बिहान पिसाब चाहिँ फ्याँकेर कस्तो अड्काइदिन्छ क्या साथीहरू के केले। ओके साथीहरू, म चाहिँ खाएर पनि मैले चाहिँ बर्तनहरू पुरा सब माझिसकेँ। अनि माझेर पनि अहिले चाहिँ मैले मुमालाई नुहाइदिनको लागि पानी बनाउँदैछु। तातो पानी र चिसो पानी मिक्स गरिदिनुपर्छ नि त मुमाको लागि चाहिँ। अनि त्यही भएर अब चाहिँ मुमालाई म नुहाइदिन लागेको छु। ननुहाएको पनि एक हप्ता भइसकिसक्यो साथीहरू। अलि छिटो छिटो नुहाइदियो भने चाहिँ मयालहरू चाहिँ फोहोरहरू चाहिँ थोरै हुन्छ नि त। अनि नुहाइदिन यति धेरै गाह्रो हुन्छ साथीहरू, रिस्की लिनुपर्छ कि। अनि एक्लै भएको बेलामा लड्नु भयो भने उठाउन सक्दिनँ, अनि एकदमै गाह्रो हुन्छ साथीहरू। अनि म चाहिँ मुमालाई नुहाइदिनेछु। अनि नुहाइदिइसकिसकेपछि चाहिँ हजुरहरूसँग फेरि भेट्नेछु। के गर्छु कसो गर्छु हजुरहरूलाई म देखाइ नै हाल्नेछु साथीहरू। साथीहरू, मुमा चाहिँ नुहाएर चिटिक्क परेर बसिराख्नु भएको छ है।
अँ। अहिले अनेक फोटो लाने।
ल अब मुमालाई चाहिँ नुहाइदिइसकेँ। अब बाथरुमभित्र कचरक मचरकहरू छन्, साफ गर्नुपर्ने छ, अब साफ गर्छु। त्यही हो, गफ गर्दै गर्दै सासु बुहारी बसिराख्दैछौँ हामी त।
आज त घाम लागेन।
काम गर्ने मान्छेहरू चाहिँ खाना खानु गएछन् कि क्या हो,
पुरा 12 बजेदेखि जाँदैन।
12 बजेपछि जान्छन् भात खानु।
अनि आराम नै गर्दैन।
काम चाहिँ दह्रो गर्नेहरू क्या यिनीहरू त।
डर त्यत्रो घाममा बाफले त्यो एक बोतल पानी चिसो खानु पाए कति खुसी हुन्छ। अब बानी हुन्छ भन्छु।
बटम लगाउनु हुँदैछ मुमा चाहिँ।
के गर्नु?
को मान्छे हो?
हेर्नुभयो?
को मान्छे हो? को मान्छे हो?
मान्छे।
ए हेर्नु,
यो मान्छे को हो? आची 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 आची
के मैले भनेको
नदेखाउनु,
आची आची
चिन्नै
नदेखाउनु, मलाई नदेखाउनु,
आची आची। को मान्छे हो? ज्ञानी बर।
नदेखाउनु मलाई भनेपछि नदेखाउनु।
ओके साथीहरू, नानी पनि आइसकिसकेकी छे। नानी पनि आइसकिसके साथीहरू।
1 2 3
मेरो चाहिँ नानी पनि देख्न सक्नुहुनेछ, आइसकिसकेकी छ स्कुलबाट। आजको एक्जाम कस्तो भयो?
राम्रो भयो, नहेरी आयो।
नहेरी आयो? आम्मामामामा, मेरो नानीलाई त नहेरी आएको हुन्छ नि त नि।
हामीहरूलाई नि क्वेसन पेपर दिनुहुन्छ अनि त्यहाँ लेख्नु भन्नुहुन्छ पहिला, अनि त्यसपछि अनि हेरेर लेख्नु भन्नुभएको छ।
हो? कसले भन्नुभएको त्यस्तो?
क्वेसन लेख्छहरूमा राइट।
कसले भन्नुभएको अरे?
खुसी मिस।
अब खुसी मिचीले भन्नुभएको। ल ल ल ल ल, छिटो छिटो छिटो।
माथिसम्म पुगिसके साथीहरू,
कसको साथीहरू हौ?
तपाईँको साथीहरू फ्यान्स।
ओके साथीहरू, मेरो छोरी पनि आइपुगिसक्यो। अब खाजाहरू पनि केही बनाएकै छैन यस्तो। आमामामामा, तिम्रो काम हो र त्यो चाहिँ? मेरो खुट्टा कचक कचक गरेर के माग्नुलाई हो नि मलाई थाहा छैन।
के गर्नु?
कचक कचक गरेर के माग्न आँटेको भन्ने कुरा थाहा छैन कि मलाई फकाउँदैछु ऊ चाहिँ।
तपाईँको यहाँ के हो यो?
कहाँ स्क्र्याच भयो नि अघि?
यो रातो कहाँदेखि?
स्क्र्याच भयो नि त अनि अघि स्क्र्याच भयो
कहाँदेखि?
उहाँ परदेखि।
कहाँ जानुभयो?
के के आएको थियो त नि आज भन्नुहोस् त?
आज फिल इन the blanks, अनि त्यसपछि म्याच the following, अनि true or false, अनि त्यो नि a cows walks half of हरू थियो। अनि त्यसपछि के थियो भने
अनि के थियो त्यसपछि?
अनि त्यसपछि नेम एनीहरूको थियो, नेम एनी पेट एनिमल अनि name any domestic animal, name any wild एनिमलहरू थियो।
क्वेसन एन्सर थिएन?
अनि त्यसपछि नि 7 नम्बरदेखि 8 नम्बरमा नि सर्कल the नि ट्रिज हुन्छ नि, लिफ हुन्छ नि, हो त्यो हो नि त्यो लेखेको। अनि मैले राम्रो राम्रोमा गोलो गरेँ। अनि त्यसपछि नि ड्र the house अनि सन अरे। अनि मैले गरेँ, कस्तो राम्रो बनाएँ नि त, अनि गरेँ पनि।
ड्र गर्नु मेरो छोरीलाई आउँछ नि त, होइन?
मलाई यस्तरी गरेँ त वा, अनि मैले फिल्म सेटिङ आउँछ भने यतै छु त।
हो।
म थर्ड
चार्ज भन्न आएछ साथीहरू, म टाईहरू खुस्काइदिन्छु नानीको।
टाई खुस्काइदिनु।
नानीको चाहिँ ड्रेस चाहिँ फुकाइदिनु पर्ने।
टाई खुस्काइदिनु।
ओके साथीहरू, म चाहिँ भिडियो इन्ड गर्नु पर्यो भनेर क्यामेरा अन गरिरहेको छु, किनकि साथीहरू अहिले चाहिँ हामीहरूले खाना खाइसकिसकेर पनि सुत्ने तर्खरमा छौँ। मुमालाई चाहिँ मैले झुल टाँगिसकेँ, मुमा चाहिँ सुतिसक्नुभयो अनि नानी चाहिँ ट्याब हेर्दैछ त्यहाँनिर। अब चाहिँ सुत्छौँ हामी। अनि म चाहिँ फ्रेस भएर पनि मेरो कपाल पनि यस्तो सुकिसक्यो। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो यो आँखाहरूमा चाहिँ चिल्लो चिल्लो देख्न सक्नुहुनेछ। यो चाहिँ मैले आँखाको औषधि लगाएँ क्या, मलम लगाएँ। अनि त्यसपछि I drop हालेर अब सुत्न लागेको। आँखा पनि यसो यसो झुमझुम हुँदैछ है। त्यही हो साथीहरू। अनि मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि त्यसपछि साथ सपोर्ट अनि माया देखाइदिनु होला। लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अनि जति पनि साथी हुनुहुन्छ मलाई सपोर्ट गर्नुहुने, उहाँहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने धेरै धेरै माया तपाईँहरूलाई पनि मेरो तर्फबाट भनेर भन्न चाहन्छु। र अर्को भिडियो आइन्जेल ती हजुरहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ। ओके, बाई बाई साथीहरू।